नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। बजेटको मुख्य समस्या कार्यान्वयनमा छ। कार्यान्वयन प्रभावकारी किसिमले हुन सक्यो भने सानो आकारको बजेटबाट पनि धेरै फाइदा लिन सकिने हुन्छ। बजेट ठूलो आकारको बनाउने र खर्च गर्न नसक्ने हो भने त्यस्तो बजेटले अर्थतन्त्रमा खासै योगदान पुर्याउन सक्दैन। विगत वर्षको बजेट अध्ययन गर्दा त्यस्तै भएको देखिन्छ। आजको समाचारमा प्रदेश सरकारका बजेटमाथि प्रदेशसभामा सांसदको प्रतिक्रिया, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अलपत्र लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमाथि छलफल सुरु। बजेट कार्यान्वयनमा व्यापक सुधार गर्न सांसदहरूको जोड। यस वर्ष पनि देशका 72 जिल्लामा डेंगी संक्रमण। पछिल्लो 6 महिनाको अवधिमा 1200 जनामा डेंगू संक्रमण पुष्टि। लुम्बिनी प्रदेशका अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य पुनर्स्थापना सुनिश्चित गर्न माग। स्वास्थ्य समस्यालाई समाधान गर्न सरकारको ध्यानाकर्षण। साउदी अरबमा अत्यधिक गर्मीका कारण 550 भन्दा बढी हज यात्रीको मृत्यु, 2000 भन्दा बढी मानिसहरू गम्भीर बिरामी। र आइसिसी विश्वकप क्रिकेटमा आज भारत र अफगानिस्तान बीच भिडन्त हुने, भारतसँग अफगानलाई टिक्न गाह्रो हुने अनुमान। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेटमाथि आजदेखि लुम्बिनी प्रदेश सभाको बैठकमा छलफल सुरु भएको छ। प्रदेश सभाको 14औं बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले आर्थिक वर्षका 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सैद्धान्तिक छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। त्यसमाथि सुरु भएको बजेटमाथि छलफलमा सांसदहरूले मिश्रित प्रतिक्रिया जनाएका छन्। बजेटलाई प्राथमिकताका आधारमा, जनताको आवश्यकता र वास्तविकताका आधारमा निर्माण गरिएकाले बजेटको कार्यान्वयनमा ध्यान दिन सत्तापक्षीय सांसदहरूले आग्रह गरेका छन्। प्रतिपक्षीय दलका सांसदहरूले भने बजेटमा नारा बढी भएको र कार्यान्वयन हुनै नसक्ने बजेट रहेको बताएका छन्। लुम्बिनी प्रदेश सरकारको तर्फबाट आर्थिक मामिला मन्त्री आचार्यले आगामी आर्थिक वर्षको लागि कुल खर्च 38 अर्ब 97 करोड रुपियाँ विनियोजन गर्नुभएको थियो। कुल विनियोजन मध्ये चालुतर्फ 11 अर्ब 24 करोड 27 लाख 84 हजार अर्थात् 28.87% र पुँजीगततर्फ 24 अर्ब 58 करोड 59 लाख अर्थात् 63.09% छुट्याइएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2 वर्ष पूरा भएको छ। विमानस्थल सञ्चालनमा आएको 2 वर्ष भइसक्दा पनि अन्तर्राष्ट्रिय उडान नियमित हुन नसक्दा स्थानीय तथा पर्यटन व्यवसाय निराश भएका छन्।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणले पर्यटक आवागमनमा वृद्धि हुने आशमा यहाँका निजी क्षेत्रले होटल तथा पर्यटन व्यवसायमा ठूलो मात्रामा लगानी गरेका थिए। विमानस्थल सञ्चालनमा आएको 2 वर्ष बितिसक्दासम्म पनि उडान नियमित हुन नसक्दा पर्यटनबाट लाभ लिने आशमा लगानी गरेका व्यवसायी यति बेला सङ्कटमा परेका छन्। विमानस्थल लक्षित गरेर रूपन्देही र आसपासका क्षेत्रमा 80 अर्ब रुपैयाँभन्दा बढी होटल तथा पर्यटन व्यवसायमा लगानी भएको छ। निर्माणाधीन आधा दर्जन तारे होटलको काम रोकिएको छ। सरकारले विमान कम्पनी आकर्षित गर्न हवाई इन्धन, ग्राउन्ड ह्यान्डलिङ लगायतमा छुटको घोषणा गरेरै भए पनि विमानस्थल सुचारू गर्न व्यवसायीहरूले माग गरेका छन्।
सेक्युरिटी चार्जहरू, यो जस्तो नेभिगेसन ल्यान्डिङ चार्जहरू छ हैन, त्यस्तै चाहिँ नि ग्राउन्ड ह्यान्डलिङको चार्जहरू छ। अहिले इन्धनमा पनि उताभन्दा धेरै यता चाहिँ महँगो पर्ने अवस्था छ। यो सबै कुराहरू चाहिँ यदि हामीले उनीहरूलाई एयरलाइन्सहरूलाई यो सुविधा दिन सक्यो भने यहाँबाट चाहिँ एयरलाइन्सहरूले उडान गर्छ कि जस्तो हामीलाई लाग्छ।
विमानस्थल सुरु भएको केही समयपछि जजिरा एयरलाइन्सले सातामा 3 दिन गरिरहेको उडान रोकेपछि नेपाल एयरलाइन्सले मलेसियाको कुआलालम्पुरबाट भैरुवाका लागि सातामा एक दिन कनेक्टिङ फ्लाइट गरेको थियो। पछिल्लो एक महिना यता नेपाल एयरलाइन्सले पनि उडान स्थगित गरेको छ। विमान सञ्चालनको तालिका अनियमित हुँदा यात्रुको संख्या वृद्धि हुन सकेको छैन। अर्कोतर्फ विमानस्थल सञ्चालनमा आएको 2 वर्षसम्म पनि यात्रुका लागि आवश्यक पर्ने मेडिकल, भिसा, श्रम, ओरिएन्टेसन लगायतका आधारभूत आवश्यकताको विषय समाधान हुन सकेका छैनन्। खाडी मुलुकमा रोजगारीका लागि जाने सर्वसाधारणका लागि स्वास्थ्य परीक्षण गर्न काठमाडौँ पुग्नुपर्ने बाध्यता छ। सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि आवश्यक रणनीति तय गरेर तत्काल अन्तर्राष्ट्रिय उडान सुरु गर्नुपर्ने पर्यटन व्यवसायीको माग छ।
पर्यटकहरू पनि सोझै यहाँ नआउँदाखेरि खालि एक दुई दिनको लागि मात्र आउने स्थिति भएको छ। यसले गर्दा चाहिँ समग्र हाम्रो यस क्षेत्रको पर्यटन, विशेष त अब लुम्बिनी प्रदेश, लुम्बिनीको पर्यटन क्षेत्र चाहिँ यसमा एकदमै नकारात्मक अवस्थामा गएको छ। राज्यले चाहिँ यसलाई विशेष गम्भीरतापूर्वक ध्यान दिएर अविलम्ब अन्तर्राष्ट्रिय विमानस्थल तुरुन्तै सञ्चालन गर्नु पर्यो।
जानकारहरूका अनुसार यहाँ जाडो महिनामा उडान भर्न भिजिबिलिटीको समस्या छ। यहाँ उडान भर्न 1800 मिटर भिजिबिलिटी अनिवार्य छ। जाडोयाममा भिजिबिलिटी नहुने भएकाले उडान रद्द गर्नुपर्ने बाध्यता छ। भैरहवालाई आधार बनाएर अन्तर्राष्ट्रिय उडान गर्न इच्छुक विमान कम्पनीका लागि कानुनी व्यवस्था सहज बनाइदिनु पर्ने सरोकारवालाहरूको भनाइ छ।
तर किन वेदर कारणले चाहिँ फ्लाइट हुन नसक्ने अवस्था रह्यो। भनेपछि त्यसको त विकल्प त चाहिन्छ भन्ने भएपछि मैले आरएनपिएआर त विकल्प हुनसक्छ। काठमाडौँमा त हामीले आरएनपिएआर यो अलिकति अप्ठ्यारो चाहिँ भूधरातलमा चाहिँ बनाउने चाहिँ उडान विधि हो भनेको हाम्रो त झन् सहज ठाउँ छ, यहाँ त नहुने कुरै छैन, हामीले खर्च पनि गर्नु पर्दैन, त्यो उडान विधि बनाइदियो, रुट बनाइदिए पुग्छ।
विमानस्थल सञ्चालनमा आएदेखि उडान नियमित गर्दै उडान सङ्ख्या थप्न र आधारभूत आवश्यकता पूरा गर्न व्यवसायीहरूले दबाब दिइरहेका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ, सिद्धार्थ सञ्जाल सहितका सामाजिक सङ्घ संस्थाले विमानस्थल अगाडि धरना दिनेदेखि सरकारवाला व्यक्ति र निकायलाई ज्ञापन पत्र समेत बुझाउँदै आएका छन्। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
देशका 72 जिल्लामा डेंगी संक्रमण फैलिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पछिल्लो 6 महिनामा संक्रमितको संख्या 1200 नागेको छ। हिमाली जिल्लाहरू मुस्ताङ, डोल्पा, मुगु, हुम्ला र जुम्ला बाहेकका 72 जिल्लामा डेंगीको संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। लुम्बिनीमा 148, सुदूरपश्चिममा 140 र कर्णालीमा 18 जनामा संक्रमण देखिएको छ। डेंगी संक्रमण देखिएका बिरामीमा उच्च ज्वरोसँगै बेसरी टाउको दुख्ने, आँखाको गेडी, हाड जोड्ने, मांसपेशी तथा ढाड दुख्ने, रिङ्गटा लाग्ने, वाकवाकी र बान्ता हुने, श्वास प्रश्वासमा समस्या आउने, नाक वा गिजाबाट रगत बग्ने, रक्तस्राव हुने, बेहोस हुने जस्ता लक्षण देखिन्छन्। यस्ता लक्षण देखिए नजिकैको स्वास्थ्य संस्थामा गई स्वास्थ्यकर्मीको सल्लाह लिन र उनीहरूले भने अनुसारको मात्रै औषधि सेवन गर्न विज्ञहरूले सुझाव दिएका छन्। मनसुन सक्रिय भएसँगै डेंगी संक्रमणको जोखिम बढ्ने हुँदा नियन्त्रणको लागि सक्रियता देखाउन विज्ञहरूले सरकार र सम्बन्धित पक्षलाई सुझाव दिँदै आएका छन्। डेंगूबाट संक्रमणबाट प्रभावित हुनेको संख्या बढ्दै गएको छ। सरकारले विभिन्न अभियानहरू सञ्चालन गरे पनि प्रभावकारी हुन भने सकेको छैन। त्यसैले समयमै डेंगू संक्रमणबाट बच्न के गर्नु पर्ला भनेर आज हामीले पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सर्वप्रथम त डेङ्गी नियन्त्रण गर्नलाई डेङ्गी लाग्ने लामखुट्टेको लार्भालाई हामी कसरी नियन्त्रण गर्न सकिन्छ? कम्तीमा हप्तामा एकपटक पानी जमेको ठाउँहरूमा लार्भाहरू हुन सक्ने हुँदाखेरिमा त्यसलाई चाहिँ सरसफाइमा विशेष ध्यान दिनु पर्यो। घरबाट बाहिर निस्किँदा फुल बाउला भएको कपडाहरू लगाउने, सुत्दाखेरिमा मच्छरदानी झुल लगाएर सुत्ने।
खाल्टाखुल्टी पानी जम्ने ठाउँहरू पुर्नुपर्ने हुन्छ, सफासुग्घरमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यो सन्देश अब गाउँघर र स्थानीय तह सबै बालबच्चाहरूलाई सिकाउनु पर्ने हुन्छ। फुल लुगा लगाएको कपडा लगाउने अनि डेङ्गी नियन्त्रण गर्नका लागि लामखुट्टेको लार्भा कस्तो ठाउँमा बस्छ त्यसलाई ख्याल गरेर चाहिँ लामखुट्टे धपाउने धुप प्रयोग गर्ने, राति सुत्दाखेरि झुल प्रयोग गर्ने।
डेङ्गु नियन्त्रण गर्नको लागि सबभन्दा पहिला स्थानीय स्तरमा एउटा सचेतनामूलक कार्यक्रम चाहिँ सरकारले चाहिँ व्यवस्थापन गर्नुपर्छ। सचेतनामूलक कार्यक्रमको आयोजना गर्दै स्थानीय स्तरमा यो लामखुट्टेबाट डेङ्गु चाहिँ लाग्ने हो, डेङ्गु रोग चाहिँ लामखुट्टेको टोकाइबाट लाग्ने।
चेतनामूलक कार्यक्रमहरू ल्याउनुपर्छ र हाम्रो घर वरिपरि सम्पूर्णलाई सरसफाइ गर्नुहोला र हामीले पनि गर्नुपर्छ। अनि झुलको प्रयोग पनि गर्नुहोला होइन। अहिले गर्मीको कारणले अत्याधिक बढेको हुन्छ नि त मच्छरहरू। साइड साइडमा घर वरिपरि पोखरीहरू छन् भने त्यसलाई पनि पुरिदिनु होला। त्यहाँबाट धेरै लामखुट्टेहरू त्यही बच्चाहरू जस्तै अन्डाहरू त्यही उत्पादन गरेर त्यहाँदेखि धेरै हुन्छ।
खास गरेर घरको वरिपरि झारपातहरू काट्ने, सफा राख्ने र जम्ने भाँडाहरू चाहिँ घरको वरिपरि नराख्ने, जस्तो प्लास्टिकका बाटाहरू, टायरहरू अलि सरसफाइ गरेर राख्ने र अलिकति आफूले पनि कपडा लाउँदाखेरि यो उसमा यो मौसममा अलि लामबाउले कपडाहरू लाउने र सुरक्षित हुनलाई, सुरक्षित भयो भने डेङ्गुबाट चाहिँ हामी जोगिन सकिन्छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका अपाङ्गता भएका व्यक्तिहरूले स्वास्थ्य पुनर्स्थापनाको कामलाई अघि बढाउन जोड दिएका छन्। अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई स्वास्थ्यसँग हेरेर समाधान गर्न सकिने भन्दै प्रदेश सरकारको ध्यान आकर्षण गराएका हुन्।
औषधि उपचार गर्न जाँदा पनि अपाङ्गता भएका व्यक्ति उभिने बेग्लै लाइन हुँदैन। सुरुमा नाम दर्ता गराउन, डाक्टरलाई जचाउन अनि बिल भुक्तानी गर्न, ल्याब परीक्षण लगायत सबै सेवा लिन अन्य व्यक्ति सरह लाइनमै बस्नुपर्ने बाध्यता छ। अपाङ्गता भएका व्यक्तिको औषधि उपचार सेवामा समेत सहज पहुँच हुन सकेको छैन, जसले गर्दा रोग लुकाएर बस्नुपर्ने बाध्यता छ। अर्को कुरा, अस्पताल तथा स्वास्थ्य संस्था अपाङ्गता मैत्री नहुँदा सेवा लिन झनै गाह्रो हुने गरेको बसन्ती ओलीले बताउनुभयो।
यो फिजिसियनहरू, भिडियो एक्सरेका कुराहरू सबै माथिल्लो टपमा पनि हुने गर्छन् र त्यहाँ अपाङ्गता भएका व्यक्तिहरू सहजै माथिल्लो टपमा गएर त्यो सेवा सुविधा लिन सक्नुभएको छैन। लाइनको कुराहरू त्यस्तै छ।
लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयको सहयोगमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको आयोजनामा स्वास्थ्य पुनर्स्थापनाको बारेमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको समस्या भोग्नेलाई थाहा हुने भएकाले सोही अनुसारको व्यवहार आवश्यक रहेको बताएका छन्। स्वास्थ्य पुनर्स्थापनाको लागि सरकारी अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा फिजियोथेरापी, वाक तथा श्रवण सेवा, चिकित्सकीय सेवा, मनोपरामर्श लगायतका सेवा उपलब्ध गराउन जोड दिइएको छ।
अरू वर्ग जस्तो ब्ल्याङ्केट एप्रोचमा योजना बनायो भने अपाङ्गतालाई एड्रेस गर्न सक्दैन। त्यस कारणले व्यक्तिको वैयक्तिक आवश्यकता के छ, व्यक्तिको वैयक्तिक आवश्यकताको आधारमा तथ्याङ्क सङ्कलन हुनुपर्छ। त्यो तथ्याङ्क सङ्कलन भइसकेपछि मात्र हामीले ठोस योजना बनाउन सक्छौँ, प्रभावकारी योजना बनाउन सक्छौँ।
लुम्बिनी प्रदेश सरकारले अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य पुनर्स्थापनाको लागि सरकारले ध्यान दिन जनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती अधिकारीले अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाको लागि मन्त्रालयले ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब बन्ने हस्पिटलहरूमा र अब बन्ने हरेक कार्यालयहरूमा अपाङ्ग मैत्री व्यवस्था हुनुपर्छ भन्ने कुरा हामीले जोरदार रूपमा उठाएका छौँ र अहिलेको कार्यक्रममा पनि पारेका छौँ।
अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य पुनर्स्थापनाको लागि एकीकृत योजना निर्माण गरेर सरकारले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कैलालीका 13वटा स्थानीय तहको बेरुजु 3 अर्ब 59 करोड 96 लाख 17 हजार रुपैयाँ पुगेको छ। स्थानीय तहमा ऐन नियम विपरीत मनपरी तरिकाले बजेट खर्च गर्ने परिपाटीका कारण स्थानीय तहको बेरुजु घट्नुको सट्टा वर्षेनी बढ्दै गएको हो। महालेखा परीक्षकको कार्यालयले तयार पारेको आर्थिक वर्ष 2079-80 को अन्तिम लेखा परीक्षण प्रतिवेदन अनुसार त्यहाँका प्रत्येक स्थानीय तहमा करोडौं रुपैयाँ नयाँ बेरुजु छ। बेरुजु थपिने दर बढी तर पुरानो बेरुजु सम्परीक्षण गर्ने दर कम भएकाले स्थानीय तहमा बेरुजु बढ्दै गएको छ। कैलालीमा सबैभन्दा बढी बेरुजु घोडाघोडी नगरपालिकाको देखिएको छ। सो पालिकाको कुल बेरुजु रकम 49,54,83,000 पुगेको प्रतिवेदनमा उल्लेख छ। गुल्मी जिल्लामा 10 वर्षसम्म अल्पत्र सडक कालोपत्रे भएको छ। सदरमुकाम तमघास खाम्से पानी नयाँ गाउँ नादी सूर्य टारी सडकको बीचमा झन्डै 3 किलोमिटर सडक कालोपत्रे गर्न कार्य 10 वर्षदेखि अल्पत्र हुँदै आएको थियो।
गुल्मी जिल्लाको सदरमुकाम तमघाससँग जोडिएको सडकको सुरुको खण्ड तमघास खाम्सेपानी अन्तर्गत सुपाखोलासम्म झन्डै 3 किलोमिटर सडक कालोपत्रे हुन सकेको थिएन। निर्माण व्यवसायीले पटक पटक ठेक्का सम्पन्न गर्ने म्याद थप्ने तर समयमै काम पूरा नगर्दा सडक निर्माण हुन सकेको थिएन। तमघास खाम्सेपानी नयाँ गाउँ सुरेटारी सडकको विभिन्न खण्डहरूमा कालोपत्रे भइसकेको थियो, तर सुरुको 3 किलोमिटर सडक वर्षौंदेखि अलपत्र हुँदा नागरिक आक्रोशित थिए। सडक कालोपत्रे नहुँदा त्यस स्थानका नागरिकलाई बर्खायाममा हिलाम्मै र हिउँदमा धुलम्मै सडकमा यात्रा गर्नुपर्ने बाध्यता रहेको थियो। अलपत्र भएको 10 वर्षपछि सडक कालोपत्रे हुँदा नागरिकलाई सहज भएको छ।
उता भनपानीतिर त पहिले भइसकेको, अब यो खाम्से पानी यो बाट यताको बाटो भएपछि यताका जनतालाई धेरै राम्रो सहज भएको छ बाटाले गर्दाखेरि। कालोपत्रे अब यो ग्राभल पहिला ग्राभल भयो।
अब धुलो धुवाँ यो चिप्लो बाटो अब कहिले भत्किने कहिले के हुने कहिले के भइरहेको थियो। अहिले त धेरै राम्रो भएको छ, राम्रो हुँदैछ, गर्दै हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ।
सडकको 2071 साल असार 31 गते सम्झौता भई 2072 साल चैत 30 गते सम्पन्न गर्ने गरी लोहनी एन्ड ब्रदर्स प्राली चितवनले सम्झौता गरेको थियो। तर निर्माण व्यवसायीले समयमै काम गर्न नसक्दा त्यस क्षेत्रका नागरिकले शास्ति खेप्नु परेको थियो। यहाँका जनप्रतिनिधि र सरकारवाला निकायको सक्रियतामा अलपत्र सडक कालोपत्रे भएको हो।
पटक पटक सङ्घीय कार्यालयमा, प्रदेश कार्यालयमा, नगरपालिकामा बसेर काम गर्नको निम्ति थुप्रै पटक आह्वान गरेको, तर हालसम्म पनि कार्य सम्पादन नगरेको सन्दर्भमा फेरि पनि हामीले अत्यन्तै दबाब दिएर अहिले यो काम प्रारम्भ भएको छ। वर्षौँदेखि त्यस क्षेत्रका नागरिकहरूले पाउनुभएको शास्तिबाट अब अन्त्य भएको छ।
सडकको तमघासदेखि खाम्सेपानी अन्तर्गत सुपाखोलासम्म करिब 3 किलोमिटर सडक कालोपत्रे गर्ने गरी 7,19,87,070 रुपियाँको लागतमा निर्माणको जिम्मा दिएको थियो। सडक सुरुमा पाल्पा सडक डिभिजन कार्यालय हुँदै तमघास सिमलटारी प्युठान सडक, सडक पूर्वाधार विकास कार्यालय शिवपुर कपिलवस्तु हुँदै अहिले सडक पूर्वाधार विकास कार्यालय गुल्मीले सडकको निर्माण कार्य हेर्दै आएको छ। यो सडक कालोपत्रे हुँदा रेसुङ्गा, धुरकोट, मदाने गाउँपालिकाका नागरिक प्रत्यक्ष लाभान्वित हुनेछन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री जगबहादुर महराले योग स्वास्थ्य र कल्याणको मार्ग रहेको बताउनु भएको छ। भारतीय राजदूतावास लुम्बिनी विकासको सहितको आयोजनामा बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजित अन्तर्राष्ट्रिय योग दिवसलाई सम्बोधन गर्दै मुख्यमन्त्री महराले सो कुरा बताउनु भएको हो। मुख्यमन्त्री महराले योग शारीरिक अभ्यास मात्र नभएर मानसिक शान्ति, आत्मअन्वेषण र समग्र स्वास्थ्यको महत्त्वपूर्ण प्रणालीका रूपमा विकास भएको बताउनुभयो। योगले प्रतिरोधात्मक क्षमता र मानसिक दृढता बढाउने उहाँको भनाइरहेको छ। मुख्यमन्त्री महराले लुम्बिनी प्रदेश सरकारले नागरिकहरूको स्वास्थ्य र कल्याण प्रवर्धनको लागि प्रतिबद्ध रहेको पनि बताउनुभयो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भगवान बुद्धको जन्मस्थलमा अन्तर्राष्ट्रिय योग दिवस मनाउँदा यसले पर्यटन प्रवर्धन गर्ने पनि बताउनुभयो। उहाँले भगवान बुद्धको जन्मस्थलमा लुम्बिनीको प्रचार प्रसारको लागि भारतीय दूतावासले विभिन्न कार्यक्रमहरू समेत गर्दै आएको बताउनु भएको छ। कार्यक्रममा लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साकेले बुद्धको दुःखबाट मुक्त गर्ने मार्ग जस्तै आधुनिक युगमा पूर्वीय मान्यता अनुसारको योग अभ्यासले फाइदा गर्ने बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ।
तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। विश्व सिकल सेल सचेतना दिवस आज विविध कार्यक्रम गरी मनाइएको छ। Sickle cell anaemia society Nepal र विश्वासिलो बचत तथा ऋण सहकारी संस्थाले बर्दियामा आज सचेतना दिवस सम्बन्धी कार्यक्रम गरेका छन्। सिकल सेल रोगको बारे सबैलाई जानकारी होस् भन्ने उद्देश्यले सचेतना दिवस मनाइएको आयोजकले जनाएको छ। साथै सिकल सेल अभियानमा सहयोग तथा योगदान पुर्याउने व्यक्तिलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा पूर्व मन्त्री गोपाल दहितले 40% थारूहरू सिकल सेल रोगबाट प्रभावित भएको विषयलाई व्यवस्थापिका संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव 2071 सालमै दर्ता गरेको बताउनुभयो। सरकारले बिरामीका लागि केही सहयोग गरे पनि पर्याप्त नभएको उहाँले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरबमा अत्यधिक गर्मीका कारण 550 जनाभन्दा धेरै हजयात्रीको ज्यान गएको छ। अहिले साउदीको तापक्रम झन्डै 52 डिग्री सेल्सियससम्म पुगेको छ। विश्वभरबाट हज यात्रामा गएका लाखौं हजयात्री गर्मीले समस्यामा परेका छन्। हिजोसम्म 555 जनाको ज्यान गएको र 2000 जना गम्भीर बिरामी परेकाले उपचार भइरहेको साउदी सरकारलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ज्यान गुमाउने मध्ये 320 जना इजिप्टका नागरिक रहेका छन्। यस्तै इन्डोनेसियाको स्वास्थ्य मन्त्रालयले तीर्थयात्रामा गएका आफ्ना 144 जनाको ज्यान गएको जनाएको छ। जोर्डन, सेनेगल, ट्युनिसिया र इरानले पनि आफ्ना नागरिक गुमाएको बताएको छ। यो वर्ष ज्यान गुमाउनेको संख्या गएको वर्षको भन्दा दोब्बरले धेरै हो। यसपटक विश्वभरिबाट 18 लाख जना हज यात्राको लागि साउदीको मक्कामा पुगेका छन्। दिउँसो अत्यधिक गर्मी हुँदा बिहान र बेलुका हजको प्रार्थना हुने गरेको छ। त्यो भिड बढ्दा कैयौंले निसासिएर ज्यान गुमाउनु परेको खबरमा उल्लेख गरेको छ। अब आर्थिक समाचार। हिजो सामान्य बढेको शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.44 अङ्कले घटेर 2068.31 बिन्दुमा झरेको छ। आज फाइनान्स र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा बीमा, होटल, विकास बैंक समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 306वटा कम्पनीका 86,63,000 किता शेयर 3 अर्ब 87 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै माउन्टेन इनर्जी नेपाल कम्पनीको 17 करोड 14 लाख रुपियाँ बराबरको शेयर किनबेच भयो। अब खेलकुद समाचार। आईसीसी टी20 विश्वकपको नवौं संस्करणमा आज भारत र अफगानिस्तान बीच सुपर 8 चरणमा भिडन्त हुँदैछ। खेल बारबाडोसको ब्रिजटाउन स्थित केन्सिङटन ओभलमा नेपाली समयअनुसार 8:15 बजे सुरु हुनेछ। सुपर 8 चरणमा भारत र बङ्गलादेश समूह 1मा परेका छन्। त्यो समूहमा अस्ट्रेलिया र बङ्गलादेश पनि रहेका छन्। सुपर 8 चरणमा समूह 1 अन्तर्गत खेल्न लागि यो पहिलो खेल हो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलद्वारा घोषित पछिल्लो टी20 अन्तर्राष्ट्रिय वरीयतामा भारत पहिलो र अफगानिस्तान 10औं स्थानमा छन्। अब मौसम समाचार।
हाल देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु तथा भारतको बिहार आसपास रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। आज राति कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेटमाथि छलफल सुरु। बजेट कार्यान्वयनमा व्यापक सुधार गर्न सांसदहरूको जोड। यस वर्ष पनि देशका 72 जिल्लामा डेंगी संक्रमण। पछिल्लो 6 महिनाको अवधिमा 1200 जनामा डेंगू संक्रमण पुष्टि। लुम्बिनी प्रदेशका अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य पुनर्स्थापना सुनिश्चित गर्न माग। स्वास्थ्य समस्यालाई समाधान गर्न सरकारको ध्यानाकर्षण। साउदी अरबमा अत्यधिक गर्मीका कारण 550 भन्दा बढी हजयात्रीको मृत्यु, 2000 भन्दा बढी मानिसहरू गम्भीर बिरामी। र आइसिसी विश्वकप क्रिकेटमा आज भारत र अफगानिस्तान बीच भिडन्त हुने। भारतसँग अफगानलाई टिक्न गाह्रो हुने अनुमान। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।